दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। जबरजस्ती करणी र भ्रूण हत्या अभियोगमा अब महेश बस्नेत पक्राउ पुर्जीको बाटो खुल्यो। अब महेश बस्नेत पक्राउ पर्ने सम्भावना प्रबल। कस्तो आयो त आदेश, यसको पुरा जानकारी। सीमावर्ती भूभागमा विकासका कार्यक्रमहरू केन्द्रित गर्नुपर्नेमा हर्क साम्पाङको जोड। धापा खेलमा भगवत भक्ति उत्सव बिहिबार सुरु हुने। विदेश जाने श्रमिकले विमानस्थलमा हवाई टिकट र पैसा तिरेर रसिद अनिवार्य। नेपालको रेल मार्ग घाटामा चल्दै। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरण विशेषको धरौटी आदेश विरुद्ध अख्तियार सर्वोच्चमा। गेटा विश्वविद्यालय आगामी शैक्षिक सत्रबाट पढाइ सुरु हुने। अवैध रूपमा सञ्चालित क्रसर तुरुन्त बन्द गर्न गृहमन्त्रीको कडा निर्देशन, बन्द नभए कारवाही गर्ने चेतावनी। सदनमा आज पहिलो दिन थियो। आगामी दिनमा तपाईहरूको आवाज अझै बुलन्द रूपमा राख्नेछु। आदिवासी जनजाति महासंघ संघीय परिषद सचिवालय नेतृत्व औपचारिक घोषणा। भदौताका लेक लागेर 4 विदेशीसहित 7 पर्यटकको मृत्यु। रास्वपाको सरकारको हुङ्कारमाथि कदम कदममा झड्का। प्रधानमन्त्रीको कार्यशैलीप्रति सुदूरका सांसद असन्तुष्ट। दशरथ चन्द्र विश्वविद्यालय सञ्चालनको बाटो खुल्यो। 75% छात्रवृत्ति सुनिश्चित। ओली लेखकले जेनजी आन्दोलनमा भएको त्रुटि स्वीकार्नुपर्छ। महावीर पुन। साइबर अपराधमा संलग्नलाई तत्काल कारवाही गर्न पद्म अर्यालको माग। वैशाखको 15 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुँदै बढी शुल्क लिने निजी विद्यालयमाथि कडा कारवाही गरिने पूर्व पत्नी उषा खड्कीको जाहेरीपछि सञ्चारकर्मी जीपी तिम्लिसिना पक्राउ। रोसी पुगे गृहमन्त्री, अवैध क्रसर बन्द गर्न निर्देशन। रोसीमा अवैध रूपमा सञ्चालन क्रसर बन्द गर्न गृहमन्त्री गुरुङको निर्देशन। क्षतिग्रस्त बीपी राजमार्ग र रोसी पुगे गृहमन्त्री गुरुङ। बागलुङमा भिरबाट खसेर एकजनाको मृत्यु। सरकारले बजेटमा कैँची चलाएको भन्दै आक्रोश। बजेट बनाउने अधिकार संसदको हो। बीपी राजमार्ग र रोसी क्षेत्रमा गृहमन्त्रीको अनुगमन। विभिन्न स्थानमा 5 जना मृत अवस्थामा भेटिए। नेकपा बैठक चुनावी हारको कारण र आगामी बजेटको बाटोको खोजीमा केन्द्रित। र सशस्त्रका हवलदारलाई कुटपिट गरेको भन्दै गाउँपालिकाका उपाध्यक्ष चौधरी पक्राउ। वैशाख 15 गतेदेखि नयाँ शैक्षिक सत्र बढी शुल्क लिने निजी विद्यालयमाथि अनुगमन हुँदै। महासंघको केन्द्रीय सदस्य शोभा गेवालीको उम्मेदवारी किन? नेमकिपा 8औं केन्द्रीय बैठक सम्पन्न। सैद्धान्तिक रूपमा प्रष्ट हुन कार्यकर्तालाई निर्देशन। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्ने कानुनी बाटो खुलेको छ। उच्च अदालत पाटनले मंगलबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, प्रहरी परिसर काठमाडौँ सहित विरुद्ध परेको रिट निवेदकको सुनवाई गरेपछि पक्राउको बाटो खुलेको छ। अदालतका न्यायाधीश शोभाकान्त मैनाली र केशव प्रसाद अधिकारीको संयुक्त इजलासले कारवाही प्रक्रिया अगाडि बढिरहेको र निवेदकको माग बमोजिम उत्प्रेरणायुक्त परमादेश जारी गरेको गरिरहनु नपर्ने भन्दै काठमाडौँ जिल्ला अदालतलाई पक्राउ अनुमतिको लागि बाटो खुला गरिदिएको छ। 2080 चैत्र 7 गते पीडित महिलाले बस्नेत विरुद्ध जबरजस्ती करणी, भ्रूण हत्या तथा डाकाचोरी गरेको अभियोगमा जाहेरी दिएकी थिइन्। हुलाक मार्फत दिएको उक्त जाहेरी चैत्र 13 गते दर्ता भएको थियो। उनले मतियारको रूपमा नवीन बस्नेत, हाल बागमती प्रदेशका मन्त्री किरण थापा, युवा संघका नेता सञ्जीव झा, पोखरा स्थित चरक अस्पतालका सञ्चालक कपिल पोखरेल विरुद्ध जाहेरी दिएकी थिइन्। तत्कालीन नेकपा एमाले सरकारको दबावमा पीडित महिलाले दिएको जाहेरीलाई जिल्ला प्रहरी कार्यालय प्रमुख भूपेन्द्र खत्री र जिल्ला न्यायाधिवक्ता चन्द्रप्रसाद सञ्जेलले तामेलीमा राखेका थिए। तत्कालीन काठमाडौँ उपत्यका प्रहरी प्रमुख दीपक थापाको समेत जाहेरीमा तामेलीमा राख्न तीव्र दबाव र भूमिका रहेको थियो। आरोपितलाई पक्राउ गरी बयान लिनुको सट्टा तत्कालीन सरकारको दबावमा प्रहरीले जाहेरी नै तामेलीमा राखेको विरुद्धमा पीडित महिलाले उच्च अदालत पाटनमा रिट निवेदन दिएकी थिइन्। उनको रिटमा उच्च अदालत पाटनका न्यायाधीश ऋषिराज भण्डारी र खडानन्द तिवारीले तामेलीमा राख्नुलाई अन्तिम निर्णय भएको वा मुद्दा नचलाउने निर्णय नभएको हुनाले थप प्रमाणसहित पूरक जाहेरीको आधारमा मुद्दा चलाउने बाटो खुला रहेको फैसला गरेको थियो। उता वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि विमानस्थल अध्यागमन जाँदा थप कागजात अनिवार्य गरिएको छ। वैदेशिक रोजगार विभागले 2082 चैत्र 29 गतेदेखि लागू हुने गरी वैदेशिक रोजगारीमा जाने सबै श्रमिकले विमानस्थलमा पुग्दा थप कागजात देखाउनु पर्ने भएको छ। तोकिएको कागजात नहुँदा विदेश जाने समस्या हुन सक्ने भन्दै विभागले अनिवार्य रूपमा थप कागजात साथमा राख्न अनुरोध समेत गरेको छ। सूचना अनुसार श्रमिकको गन्तव्य मुलुकसम्मको हवाई टिकट, सो टिकटको बिल रसिद संस्थागत तथा व्यक्तिगत दुवै देखाउनु पर्ने, त्यस्तै म्यान पावर कम्पनी मार्फत जाने भए सो संस्थालाई बुझाएको सेवा शुल्कको आधिकारिक रसिद समेत अनिवार्य गरिएको छ। विभागले सबै इजाजत पत्र संस्थालाई वैदेशिक रोजगारी सम्बन्धी सेवा शुल्क लिँदा श्रमिकलाई अनिवार्य रूपमा भौचर रसिद उपलब्ध गराउन पनि निर्देशन दिएको छ। विभागले विमानस्थल जान आग्रह गर्दै नियम पालना नगर्दा यात्रा प्रभावित हुन सक्ने चेतावनी समेत दिएको छ।
उता पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको 8 अर्ब 36 करोड रुपियाँ भन्दा बढीको भ्रष्टाचारको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालतमा पुगेको छ। आरोपितहरूलाई न्यून धरोटी र साधारण तारिखमा छान्ने विशेष अदालतको आदेश बदर गर्न माग गर्दै अख्तियारले मंगलबार सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराएको छ। आर्थिक अपराधका प्रमाणहरू हुँदाहुँदै आरोपितहरूलाई बाहिर छाड्दा समाजमा गलत सन्देश जाने र फौजदारी न्याय प्रणालीमा गम्भीर असर पर्ने अख्तियारले दावी गरेको छ। विशेष अदालतले गत फागुन र चैत्रको पहिलो साता विभिन्न मितिमा थुन्सेक आदेश जारी गर्दै आरोपितहरूलाई छाडेको थियो। नागरिक उड्डयन प्राधिकरण क्यानका तत्कालीन महानिर्देशक सतीश चन्द्र लाल सुमनलाई 5 लाख रुपियाँ, तत्कालीन मन्त्री तथा क्यान सञ्चालक समितिका अध्यक्ष भीमप्रसाद आचार्यलाई 2,50,000 रुपियाँ र निर्माण कम्पनी चाइना सिएमसीका इन्जिनियरिङ क्यापी र प्रतिनिधि रबिन रिजाललाई 25 लाख रुपियाँ धरोटीमा छान्न आदेश भएको थियो। यसैगरी क्यानका तत्कालीन महानिर्देशक डाक्टर पुण्यराज शाक्य, तत्कालीन उपमहानिर्देशक रोशन चित्रकार र पर्यटन मन्त्रालयका तत्कालीन उपसचिव हरिबहादुर खड्कालाई साधारण तारिखमा छाडेको थियो। विशेष अदालतले न्यायिक सिद्धान्त र तथ्यको मूल्याङ्कन नगरेको अख्तियारको टिप्पणी रहेको छ। अख्तियारले आरोपितहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 7 को देहाय ङ बमोजिम थुनामै राखेर पूर्वपक्षी गर्नुपर्ने जिक्र गरेको छ। तत्काल प्राप्त प्रमाणकाबाट कसुरदार देखिने अवस्था हुँदाहुँदै सामान्य तारिख र न्यून धरोटीमा छान्नु कानुनी व्यवस्थाको मर्म विपरीत अख्तियारले सर्वोच्चमा पेश गरेको निवेदनमा भनेको छ। अख्तियारका अनुसार जाइका र अन्य विज्ञ टोलीले पोखरा विमानस्थल निर्माणको लागत 14 करोड 50 लाख अमेरिकी डलर अनुमान गरेका थिए। पछि इपिसी मोडलको निर्माण गर्दा सो लागत 16 करोड 96 लाख 98 हजार डलर कायम गरिएको थियो। तर ठेकदार कम्पनी सिएमसी सँगको मिलोमतोमा आरोपित पदाधिकारीले बिना कारण लागत अस्वाभाविक रूपमा बढाएर 24 करोड 40 लाख 40 हजार 450 डलरमा पुर्याएका थिए। सार्वजनिक खरिद ऐन र सम्झौताका शर्तहरू लत्याएर ठेकेदारले पेश गरेको भिजिबिलिटी स्पिड रिपोर्ट र कमर्सियल एग्रिमेन्टलाई उनीहरूले सदर गरेका थिए। यस कार्यबाट ठेकदार कम्पनीलाई गैर कानुनी लाभ पुगेको र नेपाल सरकारलाई 7 करोड 93 लाख 47 हजार 450 अमेरिकी डलर करिब 8 अर्ब 36 करोड 73 लाख 55 हजार रुपियाँ नोक्सानी भएको अख्तियारले दावी गरेको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राई साम्पाङले सीमावर्ती भूभागमा विकासका कार्यक्रम केन्द्रित गर्नुपर्ने आवश्यकता औल्याएका छन्। उत्तर पश्चिमी जिल्ला दार्चुला पुगेर उनले छिमेकी देशतर्फ तीव्र गतिमा पूर्वाधार विकास भइरहेको अवस्थामा नेपाली भूभागमा अपेक्षित रूपमा ध्यान नपुगेको उल्लेख गरे। उनका अनुसार राष्ट्रिय स्वाधीनता सुदृढ बनाउन सीमा सुरक्षा, पूर्वाधार र सेवा विस्तारलाई प्राथमिकता दिनु आवश्यकता छ। उनले सीमावर्ती क्षेत्रमा सडक लगायत संरचनामा सुधार आवश्यकता रहेको बताउँदै छिमेकी मुलुकले बहुलेन सडक निर्माण गरिरहँदा नेपालतर्फ त्यस्तो प्रगति नदेखिएको टिप्पणी गरेका छन्। साम्पाङले देश प्रमुख सहरहरू काठमाडौँ, विराटनगर, बुटोल र वीरगञ्ज विकास केन्द्रित भइरहेको उल्लेख गर्दै अबको बजेट व्यवस्थापन ग्रामीण क्षेत्रलाई प्राथमिकता दिनुपर्ने धारणा व्यक्त गरे। उनले आगामी बजेटमा उल्लेखनीय अंश ग्रामीण क्षेत्रमा केन्द्रित गर्नुपर्ने प्रस्ताव संसदमा उठाउने संकेत गरेका छन्। सीमा सम्बन्धी विषयलाई अन्तर्राष्ट्रिय स्तरमा उठाउनु पर्ने आवश्यकता औल्याउँदै उनले सम्बन्धित निकाय मार्फत सीमा रेखाको स्पष्टता सुनिश्चित गर्न पहल आवश्यकता रहेको बताएका छन्। दार्चुलाका दुर्गम बस्तीहरूको अवस्था अवलोकनपछि उनले आधारभूत पूर्वाधार कमीप्रति चिन्ता व्यक्त गर्दै ऊर्जा स्रोतको उद्योग मार्फत उपभोग मार्फत क्षेत्रीय विकासलाई तीव्रता दिन सक्ने सम्भावना औल्याएका छन्। उता गृहमन्त्री सुदन गुरुङले काभ्रेको रोसीमा अवैध रूपमा सञ्चालन रहेको सम्पूर्ण क्रसर तुरुन्त बन्द गर्न निर्देशन दिएका छन्। गिटी बालु उत्खनन गरेर बाढी पहिरो गएको र यसको रोकथाम गर्न केही नलागेको भन्दै उनले चासो दिएका छन्। पहिलेको राजनीतिक दलहरूले ठेक्कापट्टामा सेटिङ मिलाएर अवैध रूपमा सञ्चालन गर्न दिएको र अब यस्तो गतिविधि गर्न आफूले रोक्ने गृहमन्त्री गुरुङले बताएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित सांसद आशिका तामाङले आज सदनमा पहिलो पटक बोलेकी छन्। मनमा डर त्रास नभए पनि स्वतः रूपमा बोली कामेको भन्दै उनले सदनमा बोल्दाको आफ्नो पहिलो अनुभव सामाजिक सञ्जाल मार्फत साझा गरेकी छन्। फेसबुक एक स्ट्याटस लेख्दै उनले भनेकी छन्, आजभन्दा 7 वर्ष पहिला पहिलोपल्ट जर्मनीबाट भ्याकेसन बनाउन नेपाल आउँदा सडक र गाडी जाम पर्दा कसैले चाउचाउको खोल फालेको देखेँ। मैले मात्र होइन, जाम वा वरिपरि सबैले देखेका थिए, तर पनि मैले बडो हिम्मत गरेर बहिनी तपाईँले बाटोमा च्याउचाउको खोल किन फाल्नुभयो भनेर प्रश्न गरेँ। तर त्यति बेला मेरो ओठहरू कामिरहेका थिए, जिब्रोहरू लडबडाइरहेको थियो, अनुहार रातो पिरो भएको थियो, किनभने आजसम्म मैले कसैलाई सार्वजनिक रूपमा त्यस प्रकारको प्रश्न गरेकी थिइनँ। त्यसै गरी आज मेरो सदनको पहिलो दिन थियो, मनमा डर त्रास नभए पनि स्वतः रूपमा बोली कामिरहेको थियो। त्यसपछि उनले आगामी दिनहरूमा अझै सशक्त रूपमा जनताहरूको आवाज बुलन्द संसदमा बुलन्द राख्ने संकल्प गरेकी छन्। उता प्रमिस अफ the promise गृहमन्त्री सुदन गुरुङले गरेको हुँकार यो हो। गृहमन्त्री भएको 24 घण्टा नपुग्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई घरबाट पक्राउ गरेपछि सामाजिक सञ्जाल मार्फत उनले भनेका थिए, प्रमिस is a promise. उनले अगाडि थप भनेका थिए, यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। चैत्र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बने। सोही दिन नै 15 सदस्यीय मन्त्री परिषद गठन भयो। गुरुङ तेस्रो वरीयतामा गृहमन्त्री बने। गृहमन्त्रीको शपथ लिएसँगै गुरुङको एक्सन सुरु भयो। नेपाल प्रहरी सशस्त्र प्रहरीलाई उच्च सतर्कतामा राखे। बिदामा बसेको सुरक्षाकर्मीमा ड्युटीमा फर्किन उर्दी गरे, किनभने पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ पर्दै थिए। नयाँ मन्त्रीमण्डल बनेसँगै मन्त्री परिषदबाट जेनजी आन्दोलनको छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको न्यायिक आयोगको प्रतिवेदन आधा सुरक्षाकर्मी हकमा कार्की आयोगले सिफारिस कार्यान्वयन नगर्ने, अरूको हकमा गर्ने कार्यान्वयन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै गृहमन्त्री गुरुङले ओली लेखकलाई पक्राउको लागि प्रहरीलाई दबाब दिएका थिए। त्यसपछि पहिलो रातको रेकी गरे। अर्को दिन 14 गतेको बिहानै ओली र लेखकलाई निवासबाट पक्राउ गर्यो। त्यसपछि अङ्ग्रेजी नेपालीमा गृहमन्त्री गुरुङले लेखेका थिए, "Promise is a promise, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निवर्तमान गृहमन्त्री लेखकलाई नियन्त्रणमा लिएका छन्। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई लाग्छ, विश्वास छ, अब देशले नयाँ दिशा लिनेछ। गुरुङको यो सानो हुङ्कार थिएन, तर उनको यो हुङ्कार तरङ्ग ठिक नभएको टिप्पणी भयो। कानुनका जानकार राजसभा सरकारको यो कदमको विरोधमा उत्रिए। नेपाल बार एसोसिएसनले भन्यो, ओली लेखकको पक्राउ पूर्वाग्रही र एसोसिएसन अध्यक्ष डाक्टर विजयप्रसाद मिश्र कार्की आयोगको प्रतिवेदन आफै पूर्वाग्रही रहेको र सो निर्णय कार्यान्वयनका लागि मन्त्री परिषदबाट निर्णय गराउने काम सरकारको अधिकार क्षेत्रभित्र नभएको दावी समेत गरेका थिए। सरकारको यो हुङ्कारमाथि सर्वोच्च अदालतले समेत झड्का दिएको छ। सर्वोच्चले सोमबार ओली लेखकलाई थुनामुक्त गरेर अनुसन्धान गर्न भनेको छ। सर्वोच्चको आदेशसँगै 2 दिनपछि चैत्र 26 गते ओली र लेखकलाई छान्नुपर्ने बाध्यतामा प्रहरी पुगेको छ। संयोग यस्तो भइदिएको छ कि अघिल्लो दिन सोमबार गृहमन्त्रीको हुङ्कारमाथि सर्वोच्चले झट्का दिँदा अर्को दिन मंगलबार उनको वरीयता 3बाट झारेर पाँचौंमा पुर्याइएको छ। उता सुदूरपश्चिम प्रदेशको कैलाली गेटामा अवस्थित दशरथ चन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान विद्यालय सञ्चालनमा ऐतिहासिक सफलता प्राप्त भएको जनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो सोमबार महत्त्वपूर्ण निर्णय गर्दै विश्वविद्यालयको 75% छात्रवृत्ति वित्तीय स्रोत सुनिश्चित गरेको छ। यस्तै आगामी शैक्षिक सत्रदेखि एमबिबिएस सहित विभिन्न विषयमा अध्यापन सुरु हुने बाटो खुलेको छ। विश्वविद्यालय सञ्चालनका लागि आवश्यक पर्ने वित्तीय स्रोतको सुनिश्चितता तथा शैक्षिक र प्रशासनिक संरचना निर्माणका लागि भएका प्रयासहरूले पनि पूर्ण मूर्त रूप पाएका छन्। मन्त्रालयको निर्णय अनुसार विश्वविद्यालयको 75% छात्रवृत्तिको वित्तीय स्रोत सुनिश्चित भएको छ। साथै आर्थिक वर्ष 2082-83को जेठ र असारका लागि चिकित्सकहरूको तलब बापत 5 करोड रुपियाँ बजेट प्राप्त भएको छ। आर्थिक वर्ष 2083-84का लागि माग गरिएको 2 अर्ब 53 करोड बजेट सहित सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा पेश भएको छ। यससँगै आगामी शैक्षिक सत्रदेखि विश्वविद्यालयमा MBBS 50 seat, nursing 30 seat, BSc MTL 20 seat र अप्टोमेट्री नेत्र विज्ञान 20 सिटमा विषयहरू सञ्चालन हुने मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य केपी खनालले यसलाई युगान्तकारी उपलब्धि मान्दै यसका लागि प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री लगायत सम्पूर्ण सरकारवालालाई धन्यवाद ज्ञापन गरेका छन्। उनले लामो समयदेखि प्रतीक्षा अब समाप्त भएको भन्दै सामाजिक सञ्जाल मार्फत जनाएका छन्। नयाँ सरकार गठन भए लगत्तै विश्वविद्यालयको क्षमता विस्तारबारे छलफल सुरु भएको थियो।